केही अनुमान थिए, विभिन्न प्रकारका अनुमान, कोही सकारात्मक, कोही आशावादी र कोही अत्यन्त निराशाजनक अनुमानहरू थिए। त्यसका बावजुद हामीले सुरुदेखि नै नागरिकको जीवन रक्षा गर्नु पहिलो कर्तव्य हो सरकारको, र जीवन पहिलो, अरू सबै कुराभन्दा, अर्थतन्त्रभन्दा पनि, अरू सबै कुराभन्दा पनि नागरिकको जीवन पहिलो, जनताको जीवन पहिलो। जनताको जीवन बचाउन सकियो भने शिक्षालयहरू चल्नेछन्, उद्योग कल कारखानाहरू चल्नेछन्, बन्द भयो भने केही समयपछि फेरि खुल्नेछन्। तर नागरिकको जीवन नै रहेन भने कुनै पनि कुरा सुचारू हुन सक्दैन, फेरि कुनै पनि कुरा चल्न सक्दैन। उद्योगहरू यदि केही समयका लागि बन्द भयो भने, नागरिकहरू सुरक्षित रह्यो भने फेरि केही समयमै पुनः सञ्चालन गर्न सकिन्छ, तर मानिसको जीवन रहेन भने त्यो फेरि पुनः सञ्चालन गर्न सकिँदैन। सबै कुरा मानिसका लागि, सबै कुरा मानवद्वारा। त्यसर्थ हामीले जीवनको सुरक्षालाई प्राथमिक महत्त्वमा राखेर हाम्रा सबै कोभिड विरुद्धका गतिविधिहरू सञ्चालन गर्यौँ। त्यसले गर्दा हाम्रा सही नीतिकै कारणले हामी असफल भएनौँ। तुलनात्मक रूपमा कम क्षति सामाजिक जनजीवनमा अथवा आर्थिक क्रियाकलापमा, आर्थिक वृद्धि दरमा, यद्यपि समग्र आर्थिक वृद्धि दरमा केही प्रतिकूल असरहरू परे, तर त्यसो भए पनि हामी ऋणात्मक दिशामा जान परेन। हाम्रा कृषि उपजहरूमा वृद्धि दर राम्रै रह्यो। अरू विभिन्न क्षेत्रहरूमा पनि हामीले कृषि दर, वृद्धि दर राम्रै गर्यौँ। हाम्रो व्यापार घाटा सन्तुलनतर्फ फर्काउने प्रयास गएको 77 सालमा पनि जारी रह्यो र हामीले व्यापार घाटाको ग्यापलाई कम गर्दै लाने दिशामा थोरै भए पनि केही सफलता प्राप्त गर्यौँ। अर्थात् गएको वर्ष हामीले सफलताको वर्ष नै मान्नुपर्छ, असफलताको वर्ष होइन। जसरी त्यसभन्दा अघिल्लो वर्ष हामीले राजनीतिक हिसाबले पृथकतावाद र पृथकतावादी सोचलाई देशबाट अन्त्य गरेर राष्ट्रिय एकतातर्फको एउटा महत्त्वपूर्ण सफलता हासिल गरेका थियौँ। संविधानको सर्वस्वीकार्यताको सन्दर्भमा महत्त्वपूर्ण पाइला चालेका थियौँ र सफलता प्राप्त गरेका थियौँ। यस वर्ष हिंसाको बाटो लिइरहेको समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्काउने सफलता प्राप्त गरेर हामीले अर्को सफलता प्राप्त गर्यौँ कि अब देशमा हिंसाको राजनीति छैन, अर्थात् राजनीतिलाई हिंसाको माध्यमबाट आफ्ना उद्देश्य प्राप्त गर्ने तरिका अवलम्बन गर्ने कुनै समूह छैन। अर्थात् अब राजनीतिक अभिष्ट संवैधानिक र शान्तिपूर्ण राजनीतिको मूलधारबाटै प्राप्त गर्न सकिन्छ। वास्तवमा अब जनतामा सार्वभौम सत्ता रहेको छ, जनता नै सार्वभौम सत्ता सम्पन्न हुन् र सम्पूर्ण राज्य शक्तिका स्रोत हतियार वा अरू कुनै चिज होइन, हिंसा होइन, जनता, जनताको मन र जनताको अभिमत, त्यो नै वास्तवमा राजनीतिको निर्धारक तत्त्व हो र त्यसैबाट जनताको सार्वभौम सत्ता वास्तविक अर्थमा प्रतिबिम्बित हुन्छ। त्यसर्थ यस सन्दर्भमा हामीले ठुला सफलताहरू प्राप्त गरेका छौँ। गएको वर्ष नै हामीले नयाँ नयाँ कामहरू गर्यौँ। पहिले केही मात्रै सभागृहहरू थिए। 77 सालमा धेरै सभागृहहरू बने, सुचारू भए। हामीले लुम्बिनीमा 5000 क्षमताको सभागृह, ध्यान केन्द्र, त्यसको निर्माण कार्य सम्पन्न गरेका छौँ। गोदावरीमा निर्माण कार्य 3000 क्षमताको सभा हलको त्यसको पनि सकिसकेका छौँ। अरू थुप्रै ठाउँहरूमा सभा हलहरू, नत्र भने पहिले पोखराको सभा हल, यो राष्ट्रिय सभागृह, प्रज्ञा प्रतिष्ठानको सभा हल लगायतका केही र अन्तर्राष्ट्रिय सभागृह यति मात्रै थिए। यस ठाउँमा अब थुप्रै सभागृह भएका छन्। हामी कहाँ 70 वर्ष अघि ठुलो परिवर्तन भयो। हामी नयाँ युगमा प्रवेश गऱ्यौँ। वास्तवमा भन्ने हो भने जनप्रतिनिधित्वको युगमा पुग्यौँ। तर जनप्रतिनिधित्वको युगमा आइसक्दा पनि हामीले जनप्रतिनिधिहरू सामेल हुने सर्वोच्च संस्था निर्वाचित गरे पनि त्यो सर्वोच्च संस्था बसेर छलफल गर्ने, निर्णय गर्ने, देशका बारेमा, जनताका बारेमा, देश र जनतालाई कसरी सुविधा पुर्याउने, कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा निर्णय गर्ने थलो सर्वोच्च विधायिका भवन, संसद भवन हामीसँग थिएन। गत वर्ष नै हामीले संसदीय भवनको कामलाई अगाडि बढाएका छौँ र त्यो हाम्रो नजिकै निर्माण भइरहेको छ। यस्ता थुप्रै निर्माण कार्यहरू सम्पन्न भएका छन्। हामीले थुप्रै जनतामा आशा जगाउने कामहरू गरेका छौँ। कतिपय कोणहरूबाट केही पनि भएन, केही पनि भएको छैन भन्ने हल्ला चलाउने, जनतालाई निराश बनाउने, जनतामा असन्तुष्टि भड्काउने प्रयासहरू भइरहे पनि सरकार त्यसबाट किञ्चित विचलित भएन। हामीले आशा जगाउने कामहरू, जनतामा आशा जगाउने कामहरू र सरकारका क्रियाकलापहरूप्रति भरोसा जगाउने कामहरू र भविष्यप्रति आशा र विश्वास जगाउने कामहरू लगातार गर्यौँ। हामीले बाटाहरूको सन्दर्भमा भन्ने हो भने थुप्रै बाटाहरू दिनमा 5.5 किलोमिटरभन्दा बढी बाटो, प्रतिदिन 5.5 किलोमिटर बाटो बनेको छ यस बीचमा। र एक दिनमा कम्तीमा कम्तीमा 12वटाका दरले आवासहरू तयार भएका छन्। विभिन्न 8 प्रकारका सामाजिक सुरक्षा भत्ता पाउनेको सङ्ख्या 30,60,000 भन्दा बढी छ। हामीले सामाजिक सुरक्षा भत्ता महिनाको 100बाट सुरु गरेका थियौँ। त्यो 100बाट सुरु गरेको, महिनाको 100बाट सुरु गरेको भत्ता आज दिनको 100मा पुगेको छ। र मैले अस्ति नै भनिसकेको छु, अब आगामी दिनमा आउँदो बजेटबाट त्यो सामाजिक सुरक्षा भत्ता अझ बढी वृद्धि गरिनेछ, त्यो कुरा मैले बताएको छु। यस अवधिमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सङ्ख्या थपिएको छ र त्यो लगभग 5 लाखको सङ्ख्यामा थपिएको छ। श्रमिकहरूका लागि औपचारिक र अनौपचारिक दुईटै क्षेत्र समेट्ने गरी हामीले योगदानमा आधारित सामाजिक सुरक्षा एउटा नयाँ अवधारणा ल्याएका छौँ र त्यसलाई कार्यान्वयन गरेका छौँ। यो 2075 मङ्सिर 11 गतेबाटै हामीले सुरु गरेका थियौँ। यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ। मैले सडकको कुरा गरेँ, 5.5 किलोमिटरभन्दा बढी सडक हामी प्रतिदिन निर्माण गरिरहेका छौँ। हरेक दिन कम्तीमा एउटा भन्दा बढ्ताका दरले झोलुङ्गे पुल, हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुल, हरेक तेस्रो दिन एउटा ग्रामीण सडक पुल यस ढङ्गले निर्माण भएको छ। पूर्वमा जाने हो भने भद्रपुर गलगलिया मेची खोलामा पुल बनेको छ। पश्चिममा जाने हो भने गड्डा चौकीमा पुल बनेको छ महाकालीमा। पूर्वदेखि पश्चिमसम्म हामीले नदी करिडरहरू, महाकाली करिडरदेखि लिएर कोशी करिडरसम्म विभिन्न करिडरहरू निर्माण गरेका छौँ। विभिन्न नाकाहरू खोलेका छौँ। उत्तर दक्षिणका बाटाहरू लिङ्क रोडका रूपमा, राजमार्गका रूपमा बनाएका छौँ। मध्य पहाडी राजमार्ग जसलाई हामी पुष्पलाल राजमार्ग भन्छौँ, पुष्पलाल राजमार्ग तीव्रतर ढङ्गमा बनिरहेको छ र स्तरोन्नति पनि भइरहेको छ। मदन भण्डारी राजमार्गको निर्माणको वेग तीव्र छ। मैले भनिरहनु पर्दैन, पूर्वदेखि पश्चिमसम्मका दाजुभाइ दिदीबहिनीहरूले देखिरहनु भएको छ कुन ढङ्गले मदन भण्डारी राजमार्गको निर्माण भइरहेको छ। पूर्व पश्चिम राजमार्ग स्तरोन्नति गर्ने काम, त्यसलाई चौडा बनाउने काम विभिन्न ठाउँमा हामीले अगाडि बढाइरहेका छौँ र यसलाई केही वर्षभित्र हामी पुरा गर्दैछौँ। हुलाकी राजमार्ग अत्यधिक ठुलो मात्रामा सम्पन्न भइ नै सकेको छ, केही ठाउँहरूमा मात्रै सम्पन्न हुन बाँकी छ, खास गरी निकुञ्ज आदिका कारणहरूले, नत्र भने हामीले त्यसलाई पनि निर्माण गरिसकेका छौँ। अरू राजमार्गबाट सदरमुकाम, तराईमा सदरमुकाम जोड्ने बाटाहरू 4 लेनका 6 लेनका बाटाहरू स्तरोन्नति गरिएका छन्। रेलमार्ग हामीले जनकपुरमा 2टा रेल ल्याइसकेका छौँ र यसै महिनाबाट सञ्चालन प्रारम्भ गर्दैछौँ। पूर्व पश्चिम रेलमार्ग कतिपय ठाउँमा ट्र्याक बनाउने काम, कतिपय ठाउँमा पुल बनाउने काम, अनेक कामहरू हामीले सुरु गरिसकेका छौँ। जग्गा अधिग्रहणका कामहरू सुरु गरेका छौँ र अब छिटै नै पूर्व पश्चिम रेलमार्ग हुँदैछ। आशा जगाउनुपर्छ, जनतामा विश्वास जाग्न पर्छ, विकास निर्माणका काम अगाडि बढ्छ। यो कुरा हामीले रेलको चर्चा गऱ्यौँ आज कोशीमा, गण्डकीमा। आफ्नै उत्साहमा, आफ्नै लगानीमा निजी क्षेत्रबाट केही उत्साही युवाहरूले स्टिमर चलाइसक्नु भएको छ। अब 13 मिनटमा भोजपुर पुग्न सकिन्छ, 11 मिनटमा भोजपुर पुग्न सकिन्छ र भोजपुरबाट चतरा धाम होइन तल चतरा बजारसम्म आउन सकिन्छ। यसरी हामीले ठुलो प्रगति यी विभिन्न क्षेत्रहरूमा गरेका छौँ। पुनर्निर्माण प्राधिकरणले असाधारण काम गरेको छ र हामीले भनिरहनु पर्ला जस्तो लाग्दैन। रानी पोखरी हामीले शिलान्यास गरिसक्यौँ। धरहरा जो भीमसेन स्तम्भको रूपमा चिनिएको त्यो धरहरा हामीले यही महिनाको 11 गते, अब 10 दिनपछि धरहरा लिफ्टबाट बालबालिका, ज्येष्ठ नागरिक समेत लिफ्टबाट सुर माथि जान सक्ने र त्यसको कौसीबाट वरिपरि काठमाडौँको दृश्यावलोकन गर्न सकिने एउटा उपहारको रूपमा फेरि नेपाली जनता समक्ष हामी लोकार्पण गर्दैछौँ 11 गते। यस प्रकार विभिन्न प्रकारका कामहरू हामीले हवाई मैदानहरूको स्तरोन्नति गरेका छौँ, नयाँ हवाई मैदानहरू निर्माण गरेका छौँ। कतिपयलाई राति नचल्ने ठाउँबाट राति चल्ने बनाएका छौँ, कतिपयलाई विस्तार गरेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कसैले पनि विदेशीहरू आउँदा अहिले पहिले आएका विदेशीहरूले भन्छन् अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झर्ने बित्तिकै नयाँपन अनुभव हुन्छ। त्यसपछि काठमाडौँ छिर्ने बित्तिकै नयाँपन अनुभूति हुन्छ। अर्थात् हामीले समयलाई प्रतिकूलताका बीचमा पनि खेर जान दिएका छैनौँ। थुप्रै विद्यालय भवनहरू निर्माण गरेका छौँ। दरबार हाई स्कुल 6 गते पाटन ढोकामा जापानको सहयोगमा भव्य उच्च माध्यमिक विद्यालय हामी त्यहाँ उद्घाटन गर्दैछौँ।
कतिपयले यसलाई अर्थहीन भने, कसैले यसलाई प्रचार मात्रै भने। मेलम्चीको सपना, मेलम्चीको पानी ल्याउने सपना धारा धारामा बाँडेर पुरा गर्नु गफ मात्रै होइन। यसमा जस लिने श्रेय लिने, कसैले के भने कसैले के भने, तर हामीलाई जस वा श्रेय लिने त्यसको होडबाजीमा सामेल हुन रहर छैन। हामीलाई जस चाहिएको होइन, हामीलाई काम चाहिएको, हामीलाई कामलाई सफल बनाउनु छ, देशलाई अगाडि बढाउनु छ, जनतालाई सुविधा पुर्याउनु छ, हामीलाई देशबाट गरिबी हटाउनु छ, देशलाई माथि उठाउनु छ, पछौटेपनबाट अगाडि बढाउनु छ, देशलाई आधुनिकीकरण गर्नु छ, हामीलाई विज्ञान प्रविधिको प्रयोग गर्नु छ र हामीले डिजिटल नेपाल भनेका छौँ। डिजिटल नेपालको क्षेत्रमा हामीले कृषिलाई पनि आधुनिक प्रविधिको प्रयोग गरेर अगाडि बढाउने काम हामीले गरेका छौँ। नयाँ पिँढी, विद्यालय, शिक्षालय, विभिन्न ठाउँहरू वा अरू ठाउँहरू, आज एउटै ठाउँबाट हामी विभिन्न आयोजनाहरू सिंहदरबारबाट कसरी बनिरहेका छन् भनेर हेर्न सक्छौँ। तामाकोशीको काम कस्तो भइरहेको छ, भैरवा एयरपोर्टको काम कस्तो भइरहेको छ, पोखरा एयरपोर्टको काम कस्तो भइरहेको छ, भेरी बबईको काम कस्तो भइराखेको छ, यी सबै कुराहरू हामी यहीँ सिंहदरबारमा बसेर हेर्छौँ। यी उपलब्धिहरू हामीले हासिल गरेका छौँ। यस सम्बन्धमा म धेरै जान चाहन्न, किनभने गत फागुन 3 गते 3 वर्ष कार्यकाल पुगेको सन्दर्भमा मैले सञ्चार माध्यमहरूसँगको ब्रिफिङमा भनेको थिएँ, अलिक सविस्तारमा ती कुराहरू बताएको थिएँ। त्यसकारण म त्यसमा गइरहनुपर्छ भन्ने लाग्दैन मलाई। अस्ति फागुन 3 गते मात्रै सविस्तार बताइएको छ, त्यसकारण म त्यसमा अहिले धेरै गइरहन आवश्यक ठान्दिनँ। हामीले पर्यटन क्षेत्र समस्याग्रस्त भएको देखेका छौँ र अब आगामी दिनहरूमा हामी पर्यटन क्षेत्रका कमीहरूलाई, त्यसलाई कसरी पुनरुत्थान गर्न सकिन्छ पर्यटन क्षेत्रको र पर्यटन क्षेत्रलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ, त्यसमा ध्यान दिनेछौँ। तर त्यसका लागि र अरू आर्थिक क्रियाकलाप र तिनको सफलताका लागि म सबैमा आग्रह गर्न चाहन्छु, हामी कोभिडबाट सुरक्षित हुनु पर्यो। कोभिडका प्रोटोकल, त्यसका मापदण्डहरू, सरकारले जारी गरेका जानकारीहरू र सरकारले गरेका आग्रहहरूलाई पालना गरौँ र त्यस अनुसार आफू सुरक्षित बनौँ, अरूलाई पनि सुरक्षित बनाउँ। त्यसो गऱ्यौँ भने हामी हाम्रो जनजीवनलाई पनि सुचारू बनाउन सक्छौँ। कतिपयले आजै लकडाउन हुन्छ, भरे नै लकडाउन हुन्छ, भोलि नै लकडाउन हुन्छ भन्ने हल्ला चलाएको देखिन्छ।